सेवारो दर्शक नमस्ते, म रामकुमार सिंह थेबे बेलायतबाट सावायेहाङ मुन्धुम को आजको यो 16औं श्रृङ्खलामा 16औं एपिसोडमा चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत तथा अभिनन्दन टक्र्याउँदै आजको यो 16औं एपिसोडको निमित्त म लगायत साङदान गुरुङ साबा तेजबहादुर मुयाङ्बो गुरु उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि
हजुर सेवारो अनि सम्पूर्णमा सेवारो।
हजुर, आज हामी अलि ढिलो भयौँ, हृदयदेखि नै क्षमा माग्दै हामी अगाडि बढ्न चाहन्छौँ र आउने दिनहरूमा यस्तो हुँदैन होला भन्ने, हुनु त अब यो प्राविधिक गडबडीहरू भइ नै रहन्छ, त्यही भए पनि आउने दिनमा चाहिँ यस्तो हुँदैन कि भन्ने आश गर्दै म आज हजुरलाई गएको 15औं एपिसोडमा को हामीले गरेको केही कुरा र 16औं एपिसोडमा के लिएर आउँदै हुन्छ यो कुरो राखिदिनुको लागि म हजुरलाई हार्दिक स्वागत गरेँ गुरुलाई। सेवारो।
हजुर सम्पूर्णमा सेवारो। गएको हाम्रो 15औं एपिसोडमा चाहिँ हामीले सुसुलालावेनको बाल्यकाल 3 वर्षसम्मको उहाँको बाल्यकालको एक्टिभिटीहरू, उसको आमासँग खेलेको बसेको, आमाले खानेकुराहरू सिकाएको, पौष्टिक आहारहरू चिनाएको आदि कुराहरू गर्दै आएका थियौँ। र आजको यस एपिसोडमा चाहिँ फाङतङ केरल 5 वर्षसम्म, अब 3 वर्षदेखि 5 वर्षसम्म चाहिँ के कस्तो एक्टिभिटीहरू भयो अनि आमासँग यति बेला अरूसँग त अब साथीहरू छैन, मानिसहरूमा आमासँग मात्रै उनीहरू खेल्ने डुल्ने उठबस गर्ने आदि। अब तिनै कुराहरूको व्याख्या चाहिँ आज गर्ने हामी यहाँ प्रयास गरौँ। र यसमा मुन्धुमको जुन चाहिँ ज्ञानका कुराहरू अलिक हामीले प्रस्तुत गराइमा हाम्रो कमी कमजोरीहरू होला, तर पनि मूल मुन्धुम शब्दहरूलाई चाहिँ हामीले मनन गरेर त्यसलाई चाहिँ बुझ्ने प्रयास गरौँ। अनि तिनै कुराहरूलाई चाहिँ अब यहाँ मुन्धुममा सुसु लालाबेन फाङतङ केरेलले मानुमाङ यम्मेन लिया तोङ या नाक्तुरो भनेर भनेको छ। 5 वर्षको उमेर पुग्दाखेरि नै अब एक किसिमको अब सुसु लालावेनको ज्ञान चाहिँ त्यस्तो खालको गुलेलीहरू धनुकाँडहरू होइन चलाउने यस्तो खालको उसलाई लहरमा ऊ आफैलाई उब्जेर आयो अनि आमालाई माग्यो। अनि आमाले चाहिँ उसलाई चाहिँ अब बालकै छस् त भन्ने किसिमको शब्द प्रयोग गरेर उसलाई चाहिँ अब सम्झाएको कुरोहरू छ। थामेन्दिङ म्याग मानुमाङ यम्मेललाई सिकुम निप्तुरो निङुवा निप्तुरो। अब यो निप्तुरो भन्ने शब्द जस्तै सिकुम निप्तुरो निङुवा निप्तुरो, त्योभन्दा अगाडि शिशु लालावेनको मनमा यस्ता ज्ञानका कुराहरू भरिएको थिएन। अब यो ज्ञानहरू अब भरिँदै ल्यायो उसको आमाले। जस्तै हामी तिहुनमा नुन लगाउँदाखेरि त्यो तिहुनको स्वादिष्ट त्यहाँबाट आउँछ, त्यो नुनबाट हो। त्यस्तै निप्तुरो भनेको त्यसरी चाहिँ त्यो ज्ञानका कुराहरू त्यसरी चाहिँ भर्दै ल्यायो। अब उसको चाहिँ मनलाई चाहिँ मानवीय ज्ञानको रूपमा ढल्काउँदै ल्यायो भन्ने बुझिन्छ। अनि आमाले चाहिँ के भनेको छ भने यति बेला, नानी तिमी त थिन्दो लुङ भनेको चाहिँ आफसे आफ प्रकट भएका, स्वयम्भू साने भनेको बाबु पनि नभएको, अनि तिमी चाहिँ अघि माथिल्लोमा भनेको थियो त्यो डाँडा काँडाहरूको छोरा हौ तिमी, पर्वतको छोरा हो, हावाको छोरा हौ भनेको, त्यस्तो खालको नानी छोरा हौ तिमी। सामसुरी साने हेने कोही फाङजङ साने हेने, अनेकौँ किसिमका हावा बतासहरूको छोरा हौ तिमी, अनि हिमाल पर्वतहरूको पनि छोरा हौ तिमी। अब यसरी चाहिँ तिम्रो जन्म दिने बाबु नै उनीहरू हो, त्यस्तो खालको भौतिक शरीर भएको बाबु नै नभएको बेला म तिमीलाई कसरी चाहिँ गुलेली बनाइदिनु, कहाँबाट चाहिँ मैले चाहिँ धनुकाँड बनाएर तिमीलाई ल्याइदिनु? तिम्रो त बाबु नै छैन, तिमी र म मात्रै हो, म त आमा हो। त्यसले गर्दाखेरि अहिले त्यो नमाग तिमी भनेर यसरी चाहिँ उसलाई सम्झाएछ। थामेन्दिङ मेग मानुमाङ यम्मेले अकेदिङ ताजेङ सिकुम निङवा निप्तुले। अब यसरी चाहिँ उसले चाहिँ बुझाउनु खोज्दाखेरि त्यो नानीले चाहिँ सामसोगेन यमिङ मिङलाङ यम्ब केसिङ्गेम पानुमाङ आम्बा यम्ब मेने। अब यो महत्त्वपूर्णको यहाँ शब्दहरू छ। मलाई चाहिँ हाड वंश नाता आदि दिने मेरो बाबु ठुलो मान मर्यादा भएको बाबु नै मेरो छैन भने, अनि मलाई यसरी चाहिँ वंश दिने मेरो बाबु नै छैन भने म यो पृथ्वीलोकमा कसरी भएँ, कसरी मैले चाहिँ यो रूप पाएँ, कसरी म सृष्टि भएँ भनेर यसरी चाहिँ आमालाई त्यो 5 वर्षको बाल्यले प्रश्न गरेको छ। अब माङ्सा हो ऊ। यसो भन्दै आमालाई चाहिँ उसले प्रश्न गर्यो, बाबु बेगर म कसरी भएँ, कसरी म सृष्टि भएँ? अब पहिला आमा त सृष्टि भएको उसको आमाको बेग्लै मुन्धुम छ, तर छोरा त आमाकै कोखबाट नै जन्मिएको हो। त्यसले गर्दाखेरि मेरो बाबु बेगर म कसरी भएँ भन्ने उसले यसरी प्रश्न गरेको छ। अनि यसो भन्दाखेरि उसको आमाले चाहिँ फेरि उसलाई यसो भन्दै सम्झाएको छ, थामेन्दिङ मेग मानुमाङ यम्मेल अकेदिङ पेली पानुक पिरुरो। अब उसको चाहिँ मनलाई सन्तावना दिँदै सम्झाउँदै उसको प्रश्नको उत्तर यसरी दियो। नामसामी लासामी भनेको पितृदेव मातृदेव, थिरिलुङ थाङदालुङ, पुरुष आत्मा स्त्री आत्मा, यिनीहरूले तिमीलाई अन्डाबाट बच्चा बनाएर तिमी चाहिँ आफसे आफ जन्मेको छोरा हौ तिमी भनेर भनेको छ। अब यो नामसामी लासामी भन्ने शब्दहरू हामी प्रयोग त गरिबस्छौँ, तर पनि यसको अलिक हामी अर्थ यो मुन्धुमी अर्थहरू हामीले नबुझेको पनि हुनसक्छ। यो भनेको चाहिँ हाम्रो आत्मामा नै या त सुसुवेन लालावेङको आत्मामा नै हाङसाम थेबा र माङसाम युमाको आत्मा भएर आएको रहेछ भन्ने यहाँबाट बुझिन्छ। अनि थिरिलुङ थान्दलुङ साने भनेको अनि पुरुष रूप र स्त्री रूप दुवै रूपको आत्मा भएको छोरा हौ तिमी। थिदोलुङ सानेहरू स्वयम्भू सानेहरू, तिमी त आमाको कोखबाट जन्मे तापनि बाबु बेगर जन्मेको तिमी आफसे आफ प्रकट भएको छोरा हौ तिमी भनेर भनेको छ। त्यही भएर सुसुवेन लालावेङ र लाहादङनाहरूलाई हामीले माङ्सा हो भनेको, हाम्रो पुर्खाहरू नै हुन्, तथापि माङ्साहरू हुन् उनीहरू। अनि मेन्छामगेन याप्मी आयाप्मी साने हेने भनेको छ। त्यसको अर्थ चाहिँ अब यो पृथ्वीलोकमा विवेकशील प्राणी मानिस रूपको मानिस भएको मेरो छोरा हौ तिमी भनेको छ। आयाप्मी साने हेने मुजिक नाखी हुनाले मुजिक नाछोङ्ना देवी हो पनि भौतिक शरीर भएको, त्यसले गर्दाखेरि आयाप्मी साने हेने अब मानिस रूप तर मेरो छोरा हौ तिमी। नाम इता ला इता माङ इता साने हेने भनेको पितृ देव जस्तै रूप भएको, मातृदेव जस्तै रूप भएको अनि देवपुत्र हौ तिमी भनेर भनेको छ। अनि अहिले हाम्रो कति कुराहरूमा जस्तै सुसु लालावानलाई हामीले मानिसको रूप जस्तो भएको हामीले ठान्ने यस्तो खालको चाहिँ उसको व्याख्या गर्ने गर्छौँ, तर मुन्धुमले त त्यो त भन्दैन। सुसु लालावान त साक्षात देव रूप हो, ऊ अल्पिनु पनि सक्ने, जे गर्नु पनि सक्ने। हामी त मानिस भौतिक शरीर रूपको मानिस जस्तै रूप पनि रूपको मानिस त हो, तथापि ऊ देवपुत्र हो भनेर भनेको छ। उसलाई मुजिक नाखियाउनलाई नै तिमी माङ्सा माङ इत्ता साने देवी देवता जस्तै रूप भएर बनाएको, सृष्टि बनाएको छोरा हौ तिमी। अनि तिम्रो पृथ्वीलोकमा एकदमै ठुलो खालको मान मर्यादा शक्ति भएको मानिसको सन्तान हौ तिमी। अब उसकै सन्तानहरू पछिबाट राजा हुँदै आउने, शासन हुँदै आउने, अनि जस्तै विभिन्न पदको जस्तै अब हामी अहिले भनिएको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति आदिको सबैको गुणहरू चाहिँ हामीले चाहिँ सुसुलालावानबाट नै पाएर आएको रहेछ। माङले त्यो सब उसलाई दिएर आएको रहेछ। उसको सन्तान भएर आएकोले गर्दाखेरि हामी न्याय गर्ने, अन्याय गर्ने, विकास गर्ने आदि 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 कुराहरूको यसलाई माङ्वा हाङ्वा पनि भनिन्छ। त्यसको खालको सिद्धि शक्ति पाएको अनि उसको सन्तान हामी भएकोले त्यसको हामी चाहिँ लगातार त्यो हामी गर्दै आएका छौँ। उन्नति प्रगतिको बाटोमा जहिले तहिले हामी अग्रसर हुँदै आएका छौँ। तर त्यो हामीले हाम्रो प्रयास मात्रै नभएर तागेरा निङ्वा माङले पृथ्वी लोकको सृष्टि बचाउनुलाई, सम्पूर्ण प्राणीहरूलाई बचाउनुलाई यो सबै माङ्वा हाङ्वा दिएर जन्म दिएको रहेछ भनेर भनेको छ। अनि सम्सो ग्यामेगो यमिङ यम बसाने हेने, अनि पृथ्वी लोकको सबैभन्दा ठुलो भनेको अब अहिले चाहिँ हामी सुसुलालो नभए पनि जस्तै हामी राजालाई ठुलो भनेर मान्छौँ, राष्ट्रपतिहरूलाई, अनि जस्तै वैज्ञानिकहरू ठुल्ठुलो ज्ञान भएका खगोल शास्त्री, भूगोल शास्त्री, राजनेता, डाक्टर, इन्जिनियर आदि उनीहरू सबै यमिङ यम्बा शाहहरू हुन्। तर यो चाहिँ पहिला सुसु लालावेन नै यस्तो शक्ति लिएर आएको अनि हामी सबै उनीहरूका सन्तान भएकोले हामी त्यो हुँदै आएका रहेछौँ भन्ने बुझिन्छ। अब यस्तो खालको ज्ञानहरू अब यहाँ अलिक अझै छोटकारीमा मात्रै भनिएको छ, अझै लामो गर्दै गयो भने अब अर्कै हुन्छ। यस्तै खालको ज्ञानहरू यावत कुराहरू उसको मनमा मुजिक्ना खियाउनाले चाहिँ भर्दै ल्यायो त्यो नानीलाई, बाल्यलाई। अब त्यस्तो ज्ञानहरू पाएर आएर अहिलेसम्म भनिएको कुरो चाहिँ 3 वर्षको उमेरसम्म उसको आमाले ज्ञान दिँदै आएका कुराहरू भए। 5 वर्ष पुगिन्जेलसम्म यी सबै कुराहरूको ज्ञान आमाबाट प्राप्त गर्दै आयो। अनि फेरि अब 10 वर्षको पुग्दाखेरि सुसुलाला बेन थिबोङ तङ केरेले नालिगेन थाङबेन चोलुङ केरे भनेको छ। अब माङको पालामा चाहिँ 10 वर्षको उमेरमा नै चोलुङ भनेको उनीहरूको चाहिँ अब ज्ञानहरू, धेरै ज्ञानहरू सबै प्राप्त गरिसके चोलुङ केरे भनेको। अनि चाहिँ अब उसलाई अघि त्यो 5 वर्षको उमेरमा नै उसले मागेको धनुकाँड, गुलेली अनि यो तरवारहरू के आदि यो आफ्नो रक्षाको लागि ती कुराहरू मागेको थियो पहिला 5 वर्षको उमेरमा। अनि आमाले चाहिँ त्यसरी चाहिँ तेरो बाबु बेगर मैले कहाँबाट ल्याएर दिने तिमीलाई भनेर चाहिँ उसलाई सन्तावना दिएर रोकेको थियो। 10 वर्ष पुगेपछि फेरि अब त्यो कुरोहरू अब दिनु योग्यको भयो भन्ने कुरो मुजिकना खियाउनलाई ज्ञान भयो। अब त्यहाँबाट चाहिँ मुजिकना खियाउनाले आप्लुङ यारेरो ताङसे यारेरो लिया तोङया फेजुम फेया यारेरो भनेको छ। अब उसले विचार गर्नुभयो, सुसुलालावन अब 10 वर्षको उमेर पनि पुग्नुभयो। अनि 10 वर्षको उमेर पुगेपछि अब उसले पहिला 5 वर्षको उमेरमा नै यसले चाहिँ मागेको, उसले खेल्नुको लागि मागेको थियो पहिला चाहिँ। अब चाहिँ त्यो प्रयोगको लागि दिने समय आयो भन्ने, जस्तै हामी अहिले पनि नानीहरू उनीहरूको उमेर पुगेपछि उमेर अनुसार लुगाहरू लगाइदिने, खेलाउनहरू दिने, त्यस्तो त हाम्रो छँदैछ। अनि त्यस्तै नै उनीहरू ठुलो भएपछि उनीहरूको आफ्नो कर्म अनुसारको सरसामानहरू उसलाई चाहिएकोहरू जुराउने, यस्तो त्यस्तै नै अब 10 वर्षको उमेरमा नै मुजिकना खियाउनाले चाहिँ त्यति बेला धातु थिएन, पदार्थको चाहिँ बनाइदियो। साक्फा र लिया, साक्फा भनेको एक किसिमको बाँस, येन्फा र तोङया भनेको छ। येन्फा भनेको भन्नुको अर्थ यो गुलेली र धनुकारको यो बाँसहरू पनि बेग्ला बेग्लै प्रजातिकाहरू रहेछन् भन्ने बुझियो। नामथुप्पे लाथुप्पे भनेको भाला वर्षाहरू पनि, अनि फ्याजुम फेया भनेको यो तरुवारहरू, खुकुरी, हाँसियाहरू आदि यस्ता हतियारहरू, यिनीहरू चाहिँ माङ हतियारहरू हुन्। युमा थेपाले पनि चलाउनुहुन्छ, तर हामीले चाहिँ रुख काट्नु, घाँस काट्नु यस्तै कुराहरूमा चलाउँछौँ भने उनीहरूले त अलिक ठुलो ठुलो माङथङ हाङथङहरूमा उनीहरूले प्रयोग गर्छ भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। र मुजिकना खियोङना मानुमाङ यमेल नामखो लागो लाखो चोगु पिरुरो भनेको उसको अङ्ग रक्षाको लागि यो गुलेली, धनु, काँड, भाला, बर्छा, तरवार सबै बनाएर दियो। अहिलेको हाम्रो बाँसको बनाएको जस्तो त होइन, यिनीहरूको त अब एकदमै शक्ति भएको प्रभावशाली यस्ताहरू दियो। लिजुम लिया तोङजुम तोया तोङजुम तोङया नाम धुप्पे ला धुप्पे फेजुम फेया, हाम्रो मुन्धुममा चाहिँ यसरी भनेको छ। सुसुलालाबेन पेहे हे सिंह, यो सबै कुरा आमाले दिएपछि यो एकदमै खुसी भएर पेहे हे सिंह भनेको छड्के भिरेर, अहिले पनि हामी खुकुरी भिर्दाखेरि छड्के भिर्ने गर्छौँ, त्यो त्यति बेलैको पालादेखि नै त्यो भइआएको। वजिकेन लाङधुङ वया तकन थासिङ्गो, अब पहिला चाहिँ आमासँग अनि आमाकै इर्दा गिर्दा नजिक नजिक मात्रै खेलिन्थ्यो, डुलिन्थ्यो। अब त्यो सबै हतियारहरू आफै अङ्गरक्षकको कुराहरू आमाले दिएपछि अब पृथ्वीको निरीक्षणमा, पृथ्वीमा के कस्ता जनावरहरू, पशु पन्छी प्राणीहरू, के कस्ता प्रकृतिहरू छन् भनेर ती सबैको खोजको लागि अब निस्क्यो सावायु पुङ्केम्बा। कति वर्ष भयो भने 10 वर्षको उमेरदेखि नै यसरी निस्क्यो। मुमिकलुङ हरेरो, खामिकलुङ हरेरो, सिमिकलुङ हरेरो, मुमिकलुङ हरेरो, यामिकलुङ हरेरो भनेको छ। उसको अर्थ चाहिँ अब त्यो हात हतियार आफ्नो अङ्गरक्षक गर्ने खोहरू सबै पाएपछि अब उसलाई आत्मबल पनि मिल्यो, शक्ति पनि मिल्यो, उसको भित्रभित्रको आन्तरिक आत्मदृष्टिहरू खोलियो अनि उसको ज्ञानको ढोकाहरू सबै खोलिँदै खोलिँदै गयो। अनि ऊ त्यसरी चाहिँ हिँड्दै डुल्दै गयो, पृथ्वी डुल्दै गयो, ऊ एक्लै गयो। नामिन्धेक हरेरो ला इन्धेक हरेरो। त्यति बेला नै पितृदेव मातृदेवहरूलाई देख्ने उसको आन्तरिक आत्माको दृष्टि पनि खुलियो। माङ इन्धेक हरेरो या इन्धेक हरेरो। अब आठै दिशामा कुन कुन देवी देवताहरू कहाँ कहाँ रहेछन् भन्ने त्यो ज्ञानको पनि उसलाई बोध भयो। यो सबै ज्ञानको ढोकाहरू खोलिँदै गयो। अनि थो इक्सा खाम्बेक चङधो कोही फाङजङ चङधो वजी केन लाङधुङ वया ता कन्था सिङलो। पृथ्वीलोकको उच्च टाकुरामा जन्म भएको थियो अनि त्यसैको इर्दा गिर्दा दैने बायाँ आठै दिशाका सबै दिशाहरूमा अब ऊ घुम्नु निस्क्यो। उँभोतिर सबै यसरी धनुकाँड, गुलेली, भाला, वर्षाहरू सबै भिरेर अब त्यसको तिनीहरूको परीक्षण गरेकोहरू पनि छ। त्यसरी चाहिँ खास त्यो हतियारहरूको परीक्षणको लागि अनि त्यहाँका पशु प्राणी आदिहरूलाई चाहिँ देख्नु, चिन्नु, बुझ्नु, उनीहरूको ज्ञानहरू प्राप्त गर्नुको लागि निस्क्यो। अब यहाँ एउटा राम्रो ध्यान गरेर बुझ्नुपर्ने कुरा, बुझ्नु त कति बुझिन्छ बुझिँदैन, म प्रयास गर्छु। अब अहिलेसम्म मांसा मात्रै छ, प्रेत आत्मा, भूत प्रेत, मसान, जाकित्र भन्ने केही छैन। ऊ एकदमै आनन्दै आनन्दमा छ सुसुलालावन चाहिँ। अनि यसरी घुम्दै जाँदाखेरि अब उसको चाहिँ एउटा अब भूत प्रेत मसान जाकित्रहरूसँग भेट यसरी हुन्छ। थो मुक्तुरा तेम्बे फाङतुरा तेम्बे। अहिले पनि हामी यो पाथिपाराको विषयमा पनि मुक्तु कोकमा भन्ने र मुकुमलुङ भन्नेमा हाम्रो मानिसहरू हामीमा विवादमा छौँ। तर यहाँ चाहिँ अब मुकुम भनेको त शक्ति त अघि पाएको थियो, त्यही मुकुमहरू हो लिया, तोङया, फेया, नामथुप्पे, लाथुप्पे भन्नेहरू। तर अब यहाँ फेरि मुक्तुरा तेम्बे फाङतुरा तेम्बेमा चाहिँ एउटा घुङ्ग्रिङै घुङ्ग्रिङ भएको एउटा मैदान रहेछ। त्यहाँ पुग्दाखेरि वजी केरे आङ लाङधुङ केरे आङ, त्यो घुङ्ग्रिङ घारीमा पुग्दाखेरि सुसुलालावन डुल्दै घुम्दै जाँदा आठ दिशाको ज्ञान प्राप्त गर्नु निस्किँदै जाँदाखेरि अब सुसुयेन लालावनलाई पनि त्यति बेला यो चाहिँ नराम्रो प्रेतात्माहरू, भूत प्रेत मसान जागितरहरू बस्दो रहेछन्। यो चाहिँ उनीहरूको वनस्पति रहेछ भन्ने कुरो थाहा थिएन, किनभने ऊ भर्खर घुम्नु मात्रै निस्किँदैछ। र त्यो मुक्तुरा फाङदुरा तेम्बेमा पुगेपछि मिक्सु मिक्पे यमिक्ते सेलले, अब त्यहाँबाट चाहिँ उसले चाहिँ यसरी त्यो मुक्तुहरू फुलिरहेको झुलिरहेको त्यो मुक्तुमा चाहिँ, मुक्तुबारीमा त्यहाँ बेग्लै किसिमको प्रकृति थियो, बेग्लै किसिमको वातावरण थियो त्यहाँ। अनि त्यहाँ चाहिँ उसले चाहिँ यसो दृष्टि अवलोकन गर्दाखेरि त्यो मुक्तुहरूको घारीभित्र ताम्बुङ लासीगाङ भनेको मुक्तु घारी, त्यो ताम्बुङ चाहिँ खालि मुक्तुको मात्रै ताम्बुङ थियो। त्यो मुक्तुको ताम्बुङ सिगाङ इरेरे इधु मुक्तुजङ समदाङ भनेको यसो नुहेको, त्यो सबै मुक्तुहरू त नुइन्छ नै, किनभने बाँस र मुक्तु नुइन्छ, रुख जस्तो सिधो ठाडो जाँदैन, किनभने प्रेतात्माहरू बस्ने वनस्पति वृक्षहरू हुन्। त्यसरी नुहेर बसेको त्यो मुक्तुहरूको माथि टुप्पोमा ताप्पेसो साग काप्पेसो साग भनेको छ। अब त्यहाँ चाहिँ प्राणी पन्छीहरू बसेका थिए। अनि जोडी जोडी, किनभने पशु पन्छी प्राणीहरूमा एक आपसमा हाम्रो माया हुन्छ, त्यही भएर उनीहरू त्यसरी आफ्नो जोडी बाँधिएर अब त्यहीँ सुत्ने त्यहीँ बस्ने गर्थे ए भन्ने बुझिन्छ। अब त्यसलाई चाहिँ यहाँ चाहिँ मुन्धुमा चाहिँ पुत्तुके साहा पेनपेनुवा साहा भनेको ढुकुर। अब यो ढुकुरको कुर्लाइमा पनि एक किसिमको संवेदनाहरू हुन्छ, तर हामी बुझिँदैन। यसरी ढुकुरहरू जोडी जोडी भएर इगेदिङ चुम्से चिगाप युङे सिरो जोडी भएर त्यहाँ चाहिँ बसेका थिए। अब यो चाहिँ एउटा के बुझिन्छ भने ताकेर निङोफुमा माङले सुसुवेन लालावाइलाई सुरुपमा यो प्रेत आत्माहरूको ज्ञान दिएको चाहिँ यहाँबाट सुरु हुन्छ, सुरु भयो भन्ने बुझिन्छ। योभन्दा अगाडि जस्तै मर्ने, मार्ने अनि तिनीहरूको आत्माहरू जाग्ने भन्ने कुनै कतै पाइँदैन। अब यो मुक्तु घारीमा चाहिँ अब यसरी चाहिँ दुईटा जोडी बसिरहेका ढुकुरहरूलाई तिनीहरूको त्यसरी बसिरहेको मुक्तु भने घुङ्रिङको टुप्पोमा बसिरहेकोमा सुसुलालावनको आँखा पर्यो। अनि आँखा परेपछि अब उसलाई उसकोमा तोङया लियाहरू पनि थियो, जस्तै अब तिनीहरू चाहिँ त्यस्तै टाढो टाढोको प्राणीहरूलाई हान्ने मार्ने यस्तो खालको। अनि उसले चाहिँ लाङसोरे चाङचाङ आपलुङ आन छिङ्लो भनेको छ। अब यो ढुकुरहरूलाई पो म हिर्काउनु पर्यो, यो गुलेलीले धनुकाँडले यिनीहरूले काम गर्छ कि गर्दैन भन्ने पनि उसको मनसाय। अनि त्यसो गरेर चाहिँ ऊ चाहिँ उसको आफ्नो पोजिसन बनायो, आफसो तेसुवाङ आफ्नो पोजिसन बनाएर त्यो दुईटा ढुकुरहरूलाई ताकेर नामधाक लाधाक हो यो तेस्रो। अब उनले त्यहाँबाट चाहिँ प्रहार गर्यो, गुलेली धनुकाँड प्रहार गर्यो, लाग्यो, त्यो जोडी ढुकुरहरू मर्यो, खस्यो भुइँमा। अब यति बेला सुसुलालावेन देवपुत्र माङ्सा त हो, तर पनि प्रेतात्माको ज्ञानै पृथ्वीलोकमा प्रेतात्माहरू पनि छन्, यस्ताहरू हुन्छन् भन्ने उसलाई ज्ञानै नभएको बेला उसले त्यसरी मार्यो।
यो अज्ञानतावश। अनि त्यो मारेकोहरूलाई चाहिँ ऊ चाहिँ अब खुसी भएर मैले मारेँ, मेरो धनुकाँडले पनि काम गर्यो, गुलेलीले काम गर्यो भनेर खुसी भएर फुक्सो र या खोयो सा पखुवाङ भनेको त्यो तल गुलेली धनुकाले हिर्काएर झारेको, भुइँमा झरेको त्यो चराहरूलाई चाहिँ हातले समाएर उठाएर लगेर अकेदिङ सियो सिधो चोगुरो यसो भन्दै यी उसको आमालाई चाहिँ प्रश्न गर्यो। यो चामेना साबी मेन्जामा साबी, अघि पनि त्योभन्दा अगाडि चाहिँ तरुल भ्यागुर आदि आदि कुराहरू खाने र नखाने आमाले सिकाउँदै ल्याएको थियो। अब त्यो उसको मनमा बसेको थियो, सिकुम निप्तु निमुवा निप्तुङ भए भनेको त्यो ज्ञान दिएको र बसेको थियो। तर यो चाहिँ अब नौलो कुरो भयो, यो प्राणीहरू मारेर भुइँमा खसेकोहरू चाहिँ टिपेर लगेर अब यो खाने हो कि नखाने हो उसलाई ज्ञान भएन। आमालाई सोध्यो, चामेना साबी मेन्जामा साबी। अब यो 10 वर्षको उमेर पुगेपछि अब यस्तो खालको अलिकति के भनौँ बेग्लै खालको ज्ञानहरू उसमा आउँदै गयो, प्राप्त गर्दै गयो। अब यसरी चाहिँ त्यो दुईटा ढुकुरहरू भुइँमा खसेको मरेको ढुकुरहरूलाई हातले उठाएर ल्याएर आमाको अगाडि आएर थामेन्दिङ मेग मानु यम्मा इ कन चामेना साबी मेन्जामा साबी, यो खाने कुरो हो कि नखाने कुरो हो भनेर चाहिँ यसरी प्रश्न गरेको छ। अब आमाले थामेन्दिङ मेग मानु यम्मा इ कन चामेन्दिङ साबी मेन्जामा साबी भनेर प्रश्न गरेपछि थामेन्दिङ मेग मानु यम्मेले मानु माङ यम्मेले अकेदिङ सिवा खाहुन युक्तुरो। अब यहाँ चाहिँ खाहुन युक्तुरो भनेको छ। अघि त योभन्दा माथि अलिक बाल्यकालमा चाहिँ सिकुम निप्तुरो निमुवा निप्तुरो भनेको थियो। अब यहाँ खाहुन युक्तुरो भनेको छ। अब यहाँ चाहिँ एकदमै संवेदनशील ज्ञानहरू दियो। अब यहाँ गर्नुहुने र नहुने, खानुहुने र नहुने आदि कुराहरूको ज्ञान युक्तुरो भनेको उसको दिमागमा छाप भएर बस्ने गरी आमाले त्यो ज्ञान दियो। मेन्चामगेन याप्मी आयाप्मी साए, पृथ्वीलोकको विवेकशील मानिस मेरो छोरा थक्सा पुसा साग माखिया सारो, पशु पन्छीहरू भनेको त रगत भएका प्राणीहरू हुन्। यी रगत भएका प्राणीहरू चाहिँ खानु नहुने चिज हो है। सिया माया तङ अम्बा पोकमरो भनेर छ। यो सिया माया तङ अम्बा भन्नेहरू हाम्रो मुन्धुममा सामाजिक मुन्धुममा पाइन्छ। अब यस्तै कुराहरू खाए भने, यस्तै रगतहरू खायो भने त्यही हामीले खाएका ती रगतहरूबाट यस्ता सिया माया तङ अम्बा भनेको जन्मेर अकालमा मृत्यु हुने, आयु पुरा नभइकन मृत्यु हुने, यस्ता कुराहरू चाहिँ यस्तै खानेकुरो रगत खाएका मानिसहरूको खाद्य खाने नखाने कुरो खाएकोबाट चाहिँ उत्पत्ति भएर आउँछ। यस्तो खालको खाने है, खाना हो है यो चाहिँ मेन्जामा चारो नखानु पर्ने कुराहरू नै यिनीहरू त भनेर यसरी आमाले ज्ञान दिएको छ।
सोगेन्दिङ सोमा, अब यो सोमा भनेको हाम्रो यो जस्तै अपसकुन नराम्रो कुरोहरू, लाभाक्तिङ एक्मा भनेको पनि चिताएकोहरू कहिले पनि नपुग्ने, भनेको कुरोहरू नपुग्ने, सोचे जस्तो नहुने, यस्ता कुराहरू हुने पनि यिनैहरूबाट हो। सुकुप फङबाद भनेको महिलाहरू सुत्केरी भएर पार नपाउने, सुत्केरी हुनु नसक्ने, त्यतिकै उनीहरू मरेर जाने। पुरुषहरू पनि सोगा सुकुप पोकमरो भनेको उनीहरूको आयु नपुगी उमेरमा नै कोही लडेर भिरमा परेर आगोमा जलेर अनेक एक्सिडेन्टहरूमा परेर मर्ने को कारण चाहिँ यिनीहरू हो है भनेर यहाँ मुजिकना खियाउनाले सुसु लालाले यसरी चाहिँ भनेको कुरोहरू चाहिँ यहाँ यसरी बुझिन्छ। त्यसले गर्दा माखिया साग काक चामा चारो, अब यहाँ राम्रो बुझ्नुपर्छ। यहाँ फेरि के भनेछ भने मुजिकना खियाउनाले रगत भएका पशु पन्छी प्राणीहरू त सबै खाने कुरो हो, काक चामा चारो। मेन्जामा चामेले सोमा योमा पोङ थाङ्लो, नखाने कुरो खाँदाखेरि अब यस्तै नराम्रो कुरोहरू, अपसकुनका कुरोहरू अनि भूत प्रेत जागित्रहरू उठेर आउँछ है भनेको छ। अब त्यसले गर्दाखेरि खाँदा त हुन्छ सबै रगत भएका चिजहरू, तर त्यो नखाने, खाने र नखाने नचिनिकन सबै खाने हो भनेर खाइ पठायो भने यसरी हुन्छ। अनि त्यसरी चाहिँ दुःख कष्ट पाइन्छ, अकाल मृत्यु हुन्छ भनेर यसरी भनेको छ। ससिक यङदङ सङदो एपले, यो पुरानै पुरानै शब्दहरू हो, कतिको हामीले अर्थहरू म पनि बुझ्नु सक्दिनँ, तथापि ससिक यङदङ भनेको एकदमै ससानो शिशुहरूमै मृत्यु हुने, जन्मने बित्तिकै मृत्यु हुने शिशुहरू। सङदो एपले भनेको अब उनीहरू जन्मेर पनि पूर्ण रूपको बुद्धि विवेक ज्ञान पाउनु नसक्ने, कोही बोल्नु नसक्ने, कोही हिँड्नु नसक्ने, यस्तै लङ्गडा के के भन्छ हो, यस्तोहरू हुने। लेछाम फुङसाम भनेको चाहिँ सानो बाल्यकालमा नै उनीहरू चित्त नबुझी मरेर जाने अनि प्रेतात्मा भएर डुली हिँड्ने, डुलुवा वायु के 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 भन्छ, यस्तो खालको आत्माहरू हुने। सिगी सोसाम पोकमा थाङ्मालो, पोक थाङ्लो, यसरी चाहिँ यो नराम्रो खालको आत्माहरू जागेर आउँछ, उठेर आउँछ। यो अब विशेष गरी यहाँ चाहिँ खुनलाई जोड दिएको छ। माखी या साग काक चामा चारो, खाँदा त केही पनि हुँदैन, तर त्यही कुरा खाँदाखेरि यस्तोहरू चाहिँ हुन्छ है भनेर भनेको छ। नामाखी लामाखी सामाखी थाङ नामिवा लामिवा सामिवा रे आदेलु। अब यो चालपाइपाई यसरी चाहिँ खाएर अब यसरी चाहिँ हेर्दा हेर्दै यो सम्बान माङसम्बान लागेर पनि हामी वास्ता नगरिकन यो कर्म कुकर्म हामी गरिबस्यौँ अनि यसलाई हामीले चाहिँ सुधार्नु सक्यौँ भने अब माथिबाट मातृ पितृहरूले पनि देख्छन्, अब उनीहरू पनि रुन्छन्, अब उनीहरूको पनि आँसुले हामीलाई पिर्छ है भनेको छ। त्यसले गर्दाखेरि उनीहरूको आँसुले पिर्छ, उनीहरूले माथिबाट चाहिँ माङ्वा आङ्वाहरू रोकिदिन्छ अनि त्यही भएर हामी अपुताली भएर गइन्छ।
नष्ट भएर गइन्छ। मेन्जोकमा यहाँ ब के जोगु मेम्बी, छोरा सुसुलाला भन्लाई तिमीले त नगर्ने काम पो गरेछौ नि, यस्तो नगर्ने काम गर्नु हुँदैन है भनेको उसले चाहिँ माथि धनुका गुडेलीले त्यो प्राणीहरूलाई मार्नु हुँदैन थियो, त्यो चाहिँ नगर्नु पर्ने काम थियो, गर्यो। अनि त्यसरी चाहिँ यो चाहिँ नगर्ने काम तिमीले गर्यौ, यस्तो नगर्ने काम चाहिँ नगर्नु है। मेन इपमा निङवा के इतु मेम्बी, अब उनीहरूलाई चाहिँ अघि माथि देख्ने बित्तिकै अब यिनीहरूलाई म मार्छु भनेर तम्सियो। अनि ऊ चाहिँ त्यहाँ तम्सिएर ताक्यो। अनि त्यसले चाहिँ झन् साह्रो उसलाई उत्सुकता बढाउँदै लगेर मार्नेमा पुग्यो अनि मार्यो। त्यसले गर्दाखेरि यसरी नसोच्ने, मनले नसोच्ने कुराहरू नसोच्नु, यस्तो नसोच्ने कुरोहरू तिमीले त सोच्यौ होइन, त्यहाँ माथि त्यो मुक्तुरा फाङदुरा देम्बेमा। अनि मन नगर्नु पर्ने नराम्रो मन गर्यो होइन, यस्तो नगर्नु है भनेर अब यहाँ भनेको छ। मेन्जामा चाग चामा मेलो, अब यहीँ अब फेरि भन्यो अघि माथि चाहिँ काकचामा चारो भनेको थियो, अब यहाँ छुट्याउनु, नखाने कुरो नखानु भनेको छ। मेन्धुङमा थुङ्ग थुङमा मेलो, पेय पदार्थहरू पनि पिउने र नपिउनेहरू छ, तिनीहरू पनि जुनै पनि पिउँदा त हुन्छ, विष पनि पिउँदा हुन्छ, कसैले थुन्दैन, तर त्यो नपिउने चिज र पिउने चिज छुट्याउनु, अनि नपिउने चिज नपिउनु है भनेको छ। साङ्गेन तेस ओ फोयो तेस ओ, अब त्यो दुईटा मारेर त ल्याइहाल्यो, अघि उसको रगतबाट प्रेतात्माहरू प्रकट भइगए। अब त्यो त जीवित बनाउनु फेरि सक्दैन, त्यसले गर्दाखेरि अब यिनीहरूलाई, यिनीहरूको मृत शरीरलाई पर लगेर सफा ठाउँमा फालिदेऊ। योकु त्यसो ओ होमे त्यसो ओ भयो भने पानी भएको ठाउँमा लगेर पानीबाट बगाइदिनु ओ भनेको छ। अनि थामेन्दिङ मेग मानुमाङ यमेल अकेदिङ सेवा खाहुन युक्त, यसो भन्दै उसको मान मर्यादा ठुलो आमाले यस्ता ज्ञानहरू दियो। अनि सुसु लालावेनले यो आमाबाट यस्ता ज्ञानहरू पाएपछि ऊ झसङ्ग भयो। अनि मात्रै उसको ज्ञान बुद्धि विवेकहरूले राम्रो र नराम्रो, गर्ने र नगर्ने आदि कुरोहरू उसको ज्ञान बोध भयो। अनि अब सुसु लालावनले यो पशु पन्छी प्राणीहरू पनि मार्नु नहुने रहेछ भन्ने उसलाई ज्ञान बोध भएपछि साङ्गिया सा ए लिङ्गिया सा ए साङदाङ खिया सा ए लिङदाङ खिया सा ए भनेको छ। यसरी श्वास प्रश्वास भएका अनि बढ्दै जाने शरीर भएका, उधो उभो सास फेर्ने प्राण भएका यस्ता प्राणीहरूलाई अब यस्ता प्राणीहरूसँग अब उसले चाहिँ राम्रो सम्बन्ध कायम गर्नु थाल्यो। अब सुसु लालावाङले त्यो ज्ञान पाएपछि थक्सा पुसानु नु निङवा चोक्नु लिजुम बियानु तोङजुम तोङयानु। अब उसले चाहिँ अब पशु पन्छी त्यस्ता प्राणीहरूलाई चाहिँ आफ्नो साथी बनाएर, अब त्यति बेला त सबैसँग बोल्थे देवी देवताहरू, अनि यसरी उसले बोलाउँदै उ गर्दै अनि त्यसरी चाहिँ गुलेली धनुकारसँग अब ऊ पशु प्राणीहरूसँगै डुल्दै हिँड्यो त्यहाँबाट। अनि यसरी चाहिँ तरवार, खुकुरी, भाला, बर्छाहरूसँग त्यसरी चाहिँ डुल्दै हिँड्यो यो पशु पन्छी प्राणीहरूसँग। यहाँ चाहिँ के हो भने सुरुमा हतियार चलाउने, हतियारको ज्ञान प्राप्त गर्ने, अनि यो हतियारहरूमा शक्ति जगाउने। जस्तै यो हामी यति मात्रै भन्दा हुँदैन, जस्तै यो बाण हान्नेहरू, वज्र बाण झार्नेहरू आदि आदि यस्ता ज्ञानहरू चाहिँ सुसुवाङ लालावानबाट नै प्राप्त भएको रहेछ भन्ने हामी यहाँबाट बुझिन्छ। योभन्दा अगाडि अरू त मान्छे नै छैन, सुसु लालावानले नै यसरी। अब त्यहाँबाट चाहिँ उसले वन्य जन्तुहरू पनि उसले चिन्नु थाल्यो, उनीहरूको पनि नामकरण गर्नु थाल्यो। अब उसँग त्यहाँबाट खेल्ने, उसँग सँगै हिँड्ने डुल्ने कुकुरहरूलाई उसले धेरै माया गर्यो। सेन्दाङख्या पर्याख्या, चिङजिङना तागाना, यो कुकुरहरूको नामहरू हो। उछेपा नाछेपा, तेन्धङख्या ताम्बुङख्या भन्छ। अब यिनीहरू अहिले पनि यो सबै कुकुरहरू छन्, तर हाम्रोमा चाहिँ घरपालुवा कुकुरहरू मात्रै छन्, अरूहरू चाहिँ कोही जङ्गल पछि गएका छन्, कोही देवको ढोकामा बस्ने भएको आदि हो। पछिको अर्को मुन्धुममा आउँछ। तर यो सुसु लालावानले यसरी सबभन्दा पहिला कुकुरहरूलाई पनि उसले यसरी माया गरेर डोर्याएर को को भन्दै यसरी चाहिँ जङ्गलतिर चाहिँ डुल्दै खेल्दै हिँडेको। को को लरी सुई सुई लरी, कुकुरहरूलाई सुई सुई गर्दै बोलाउने, च्यो च्यो गर्दै बोलाउने यस्तो खालको। अनि टाढो टाढो गएको उहरूलाई फिक फिक गर्दै बोलाउने यस्तो गर्थ्यो। अनि यति बेला नै यिनीहरू देवताहरूकै पालामा यो घन्टीहरू पनि लगाइदिएको रहेछ। काङ्सा यी पङ्गे किलिङलिङ लरी। अब उसले चाहिँ एक जातिको कुकुरहरूलाई चाहिँ फलामको घन्टी लगाइदिन्थ्यो। अनि त्यो घन्टीको आवाज सुनेर मेरा कुकुरहरू चाहिँ यहाँ छन् है, यी कुकुरहरू भन्ने उसलाई ज्ञान हुन्थ्यो। फ्यान्चे यी पङ्गे कल्लङ लङ लरी। फ्यान्चे यी पङ्गे भनेको फलामको अलिक ठुलो आवाज भएको कल्लङ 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 गर्ने खालको यस्तो त्यो आवाजहरू सुनेर मेरो कुकुरहरू यहाँ यहाँ छन् है, यहाँ यहाँ पुगेको छ है भन्ने सबै उसले चाल पाउँथ्यो। अब यसरी चाहिँ उसको कुकुरहरूसँग पृथ्वीलोकमाथि आठै दिशा ऊ चाहिँ अब घुम्दै डुल्दै यसरी चाहिँ पृथ्वीलोकको सबै कुरोहरू अध्ययन गर्दै गयो सुसु लालावानले। अनि थोसुमाङ सिङलामाङ योसुमाङ वमेमाङ मिफुरामाङ कामफुरामाङ, यो हाम्रो मुन्धुममा पनि भनेको छ। यी शब्दहरू यहीँबाट नै त्यो शब्दहरू आएको हो। अब माथि लेखाका देवी देवताहरू भिन्नै हुँदो रहेछ, तल औलका देवी देवताहरू भिन्नै हुँदो रहेछ। अनि जस्तै अग्नि शक्ति देवहरू, जल शक्ति देवहरू, वायु शक्ति देवहरू विभिन्न हुँदो रहेछन् भन्ने कुरो यहाँबाट बोध हुन्छ। र यसरी चाहिँ उनीहरूसँग चाहिँ ती सबै देवी देवता माङ सामाङहरूसँग यसरी डुल्दै खेल्दै हिँड्दैछ अहिले चाहिँ सुसु लालावान पृथ्वीलोकमा सबैतिर घुम्दै।
यसरी चाहिँ सबै देवी देवताहरूसँग बात मार्दै, भलाकुसारी गर्दै, अनि उनीहरूसँग मित्रवत सम्बन्ध गाँस्दै, कतिसँग चाहिँ मित लगाउँदै यसरी चाहिँ डुलिहिँड्यो सुसुलालावेन। त देवी देवताहरू त त्यति बेलै पनि उनीहरू आत्मा नै थिए, तर पनि सुसुलालावेनको भौतिक शरीर भएको भए तापनि ऊ ती सबै आत्माहरूलाई देख्थे, उनीहरूसँगै बोल्थे, हिँड्थे, डुल्थे। अनि यसरी चाहिँ ती माङ साम्माङहरूसँग डुल्दाखेरि आपचारा पेरो, पुङ्मी पेरो, आप्पे पेरो, आपसोक पेरो, कति देवी देवताहरू अब प्रेतात्माहरू त अगाडि नै भइसकेका थिए। अघि भनियो मुक्तुरा फाङदुरामा बस्ने प्रेतात्माहरू, उनीहरूको चाहिँ ठुलो प्रेत स्थान चाहिँ त्यहाँ थियो। अब उनीहरू कतिलाई चाहिँ भोग बलि त्यति बेला नै उनीहरू पनि यसरी चाहिँ आपचारा पुग्ने भनेको शिकार खेल्दै हिँड्ने देवी देवताहरू पनि थिए, तर उनीहरू शरीरधारी होइन, आत्मरूपी। उनीहरूले चाहिँ कस्तोलाई शिकार गर्छ भने कुकर्म भएका, कुकर्म गर्ने, नराम्रो गर्ने यस्तोहरूलाई चाहिँ पुङसामको आदेशमा, पुङमीमाको आदेशमा अब उनीहरूलाई शिकार गर्थे, देवी देवताहरूले पनि मार्थे। अहिले पनि हामी शिकारी भन्छ, शिकारी लागेर मरेको के के भनिन्छ, त्यस्तोहरू उनीहरूलाई पनि साथी बनाएर यसरी चाहिँ सुसुलालावेन हिँड्थ्यो भन्ने बुझिन्छ। तेम्फोदिङ थोदो खोइ फाङजङ केरेरो, तेङ्गोदिङ यो यो तेमेन वरक केरेरो। उसले नडुलेको अब कहीँ पनि भएन। माथि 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 हिमाल पर्वत माथिसम्म डुल्थ्यो। अब उधो झर्दाखेरि उधो तल तलमा समुद्र मैदान तलसम्म झर्थ्यो। यसैले हामी उधौली र उभौली सेवा भन्छौँ। अनि अहिले पनि उधौली उभौलीमा माङहरू यसरी नै सवार हुन्छन्, अनि उनीहरूको साथमा अन्य देवी देवताहरू पनि सवार हुन्छन्। मात्र नभएर अहिले पनि पशु पन्छीहरूले पनि उनीहरूको सवारमा उधौलीमा उधै हिँड्छन्, उभौलीमा उभै हिँड्छन्। तर यो अलिक हामीले नबुझिएको मात्रै हो, तर यो छँदैछ अहिले पनि। र त्यो इगे मेघ थाङ्केत पिसाङ थियो भनेको उत्तर दिशामा घुम्दै डुल्दै उत्तर दिशामा पुग्यो। अब आजलाई चाहिँ निकै लामो भयो होला। उत्तर दिशामा पुग्यो। अब यहाँबाट चाहिँ उहाँले चाहिँ के के गर्नुभयो? अब आठ दिशा त अघि त दिशा नछुट्याइकन त्यतिकै मात्रै अब हिँड्नुभयो, डुल्नुभयो उसको कुकुरहरूसँग, पशु पन्छी प्राणीहरूसँग। अब चाहिँ अब के पो भनौँ यसलाई, अब विधिगत रूपमा आठ दिशा डुलेको अर्को मुन्धुममा आउँछ। अब यसलाई चाहिँ हामी अहिले वया पक्लुङ भनिन्छ, वया माङ पक्लुङ छेलो, तर हामी चाहिँ ढुङ्गाको छेलो मात्रै हानिन्छ। त्यसको अर्थ चाहिँ के रहेछ त? यो कहिलेदेखि सुरु भएको भन्दा सुसुलालावेनको पालादेखि भएको रहेछ। र छेलो हान्दा के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने कुरोहरू चाहिँ अब आउँदो श्रृङ्खलामा यसलाई जोड्दै लैजाउँ भन्दै आज म यहाँ रोक्नु चाहेँ। हजुर सेवारो।
सेवारो गुरु, एकदम मजाको कुराहरू आयो। सुसुयेन लालायेनले जुन यस्तो खालको मान्छेहरूबाट प्रश्नहरू पनि हुन्छ, कस्तो भने यदि हामी चाहिँ काटमार नगर्ने अथवा बलि पूजा नगर्ने अथवा कुनै अरू जनावरलाई नमार्ने हो भने सुसुयेन लालायेङले चाहिँ धनुकाँड, कुकुर, अब यो गुलेलीहरू, यो इत्यादि कुराहरू चाहिँ किन बोकेर हिँड्यो त भन्ने कुरोहरू, प्रश्नहरू पनि आउँछ। उनीहरू शिकार खेल्दै हिँड्ने किन हिँड्यो त भन्ने खालको प्रश्नहरू पनि आएको कता कता सुन्न पाइन्छ। तर आजको यो हजुरको व्याख्याले स्पष्ट के दिन्छ भने उनीहरूले शिकार गर्छन्, तर कस्तो शिकार गर्दो रहेछन् त भने नराम्रो काम गर्नेहरूलाई शिकार गर्ने। अब जस्तै नराम्रो काम गर्नेहरूलाई, अब जस्तै सृष्टिमा सृष्टि हुँदै जाँदाखेरि राम्रै मात्रै हुँदैन, नराम्रो पनि हुन्छ नि। एउटै फ्याक्ट्रीमा केही सामान बनाउँदाखेरि कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ। त्यस्तै नराम्रो चिजलाई चाहिँ नाश गर्नुको लागि यी कुराहरू युज गरिएको रहेछ भन्ने कुराहरू पनि अलि थाहा भयो। होइन गुरु, मैले त्यस्तो बुझेँ, त्यही होइन?
हजुर, त्यस्तै बुझिन्छ हाम्रो मुन्धुमबाट त। अनि एउटा कुरा अब यससँगै मिल्दोजुल्दो, जस्तै खापुना मुराउना मुन्धुममा मानिस मात्रै भएर मानिस त जन्मिँदै बढ्दै हुर्किँदै जाने, कहिले नमर्ने भयो भने त अलिक पछि पछिबाट त पृथ्वी लोकले पनि नअट्ने, आकाशले पनि नढाक्ने, प्रकृतिले पनि नढाक्ने हुन्छ। त्यसले गर्दाखेरि त अब यति बेला त अब न आकाशले पनि मानिसलाई लिँदैन, प्रकृतिले पनि लिँदैन, धरतीले पनि लिँदैन, यस्तो बेहाल हुन्छ भन्ने पनि छ नि। अनि यो पनि यस्तै यस्तै जस्तो लाग्छ मलाई। त्यो जुन चाहिँ नाम्फे लाफे, नामथुप्पे लाधुप्पे आदि, यिनीहरू पनि अब त्यही कारणले अब केहीले नअट्ने भएपछि मर्नुपर्ने बाध्यता भयो। तागेरा निङ्वाबुमा माग्ने त्यहाँबाट मुजिकना खियाउनाको शरीरमा आएर मर्ने मराउने सबै ज्ञानहरू दिनुभयो। अनि त्यसकै अस्त्रको रूपमा अब जस्तै यो गुलेली, धनुकाँड आदि आदिहरू त्यही त्यसकै वस्त्रको रूपमा माङहरूले प्रयोग गर्छन्। राम्रो गर्नेलाई चाहिँ त्यो गर्दैनन्। अब उनीहरूको कर्म नराम्रो कर्म गर्नेलाई चाहिँ माङलुम्बुमा पनि छ नि यसको कुरो, जस्तै एउटा साम्याङवा लुम्फु र युपावा लुम्फु। युमा चाहिँ डुल्दै जाँदाखेरि युमाको अगाडि पछाडि माङलुम्फु बोक्ने देवीहरू हुन्छन्। राम्रो कर्म गर्नेहरूलाई चाहिँ उनीहरूको आत्माहरू, मानिस त त्यहीँ डुलिरहेको छ, हिँडिरहेको छ, हामी देखिँदैन, उनीहरूको आत्मालाई चाहिँ माङलुम्बुमा साम्याङवा लुम्बुमा लगाउँछ। अनि नराम्रो कर्म गर्नेहरू, मलाई त यसरी मान्छे मारे या अनेकको किसिमको गरेँ तर मलाई चाहिँ यो कसैले केही गर्नु सक्दैन भन्ने मान्छेहरू कति हुन्छन्। हो, त्यस्ताहरूको आत्माहरूलाई फेरि युवाले चाहिँ परैबाट चिनेर युप्पावा लुम्बुमा चाहिँ त्यो आत्माहरू लगाउँछ भन्ने छ। अब यो पनि त्यही अस्त्र अनुसार जस्तै नै हो हाम्रो चाहिँ। अनि नराम्रो युपावा लुम्बुमा बस्नेहरूलाई युमाले सजाय दिन्छ। अब के सजाय दिनुपर्ने उनीहरूको कर्म अनुसार। उता सम्याङवा लुम्बुमा बस्ने आत्माहरूलाई चाहिँ माङवा हाङवा दिन्छ। अब कुनलाई कस्तो कतिको दिने भन्ने पनि त्यो युमाको आफै उनै अब मन ज्ञानको महारानी भएकोले त्यही अनुसारको दिन्छ। त्यही भएर हामी मानिसहरूमा पनि कोही पनि समान रूपको भइँदैन। कोही एकदमै ठुलो ठुलो दर्जा पाउनेहरू, कोही एकदमै धनी धनी सम्पत्ति गणनै गर्नु नसक्ने अरबौँ खरबौँ सम्पत्ति भएकोहरू, कोही चाहिँ अब खानै नपाएकाहरू, बिहान बेलुकाको छाकै नपाउनेहरू, यी सबै यिनीहरू यसो बुझ्दाखेरि माङहरूको अस्त्रको काम हो भन्ने बुझिन्छ। हजुर, मेरो बुझाइ है।
ढिलो आयो कडै आयो भन्ने जस्तो अलिकति हामी ढिलो पनि भयौँ आज। अघि बिहान आउनुपर्ने बेलुका आइयो। गर्दाखेरि ढिलो आए पनि निकै लामो र एकदमै महत्त्वपूर्ण कुराहरू आयो। र हजुरहरूलाई म धेरै नबोलिराखौँ किनभने त्यसै नै लामो एपिसोड भइराखेको छ। गर्दा आउने शनिबारसम्म यहाँहरूको सुख शान्ति दीर्घायु तागेरा निवाबु माग्दै सधैँ संरक्षण र सम्बोधन गर्दै जाउँ। र यसो भन्दै अब नयाँ साल, नेपालको नयाँ साल 2082 सालको पनि हजुरहरूलाई अलिकति बिलेटेड भनौँ, अलिकति ढिलो भए पनि शुभकामना। 2082 सालले हजुरको परिवार, हजुर र हजुरको परिवारमा सुख शान्ति दीर्घायु स्वास्थ्य र उत्तरोत्तर प्रगतिको शुभकामना पनि म लगायत हाम्रो साङ्गाङ वरुम साबा तेजबहादुर मेयाङ गुरुको तर्फबाट तागेरा निवाबु माङसँग प्रार्थना गर्दै बिदा लिन चाहन्छौँ। आउने दिनसम्म हजुरहरू आउने शनिबारसम्म बिदा लिनुभन्दा पहिला सधैँ भन्ने गर्छु, सेयर लाइक कमेन्ट गर्न नभुलिदिनु होला र सब्सक्राइब पनि गर्न नभुलिदिनु होला भन्दै बिदा लिनु पर्यो। सेवारो।
सबैमा सेवारो।
हजुर, सेवारो।